के भनेदेखि ककेसियन भनेर, एक थुप्रो निग्रो भनेर, एक थुप्रो मङ्गोलोइड भनेर, अनि अरू पनि भनेको छ। तर जे भए पनि यो ठुलो ठुलो थुप्रोहरू यिनीहरू हुन्। अब हामीलाई कुन थुप्रोमा खोज्ने भन्दाखेरि चाहिँ उनीहरूले हामीलाई कुन थुप्रोमा लगाएको छ, थुप्रो भनेको समूहमा भन्दा हामीलाई चाहिँ यो मङ्गोलोइडहरूको चाहिँ एउटा थुप्रोभित्र हुलेको छ। यही कुरा चाहिँ किराँतको एकजना इतिहासकार जीपी सिंहले अस्वीकार गरेका छन्। उनले किराँतहरू चाहिँ जसलाई वैदिक वाङ्मयहरूमा चाहिँ किराँत भनियो तिनीहरू चाहिँ यो टिबेटो ल्याङ्ग्वेज, टिबेटो भाषीहरू होइनन्, यिनीहरूलाई चाहिँ देवलोकबाट चाहिँ यिनीहरूलाई यता ल्याइएको भनेको छ। देवलोक भनेको मध्य एसिया, मध्य एसियाको कुन ठाउँ भने तपाईँको युफ्रेटिस र टाइग्रिस, अक्सास र जजटिस नदीहरूको कि यो बिचको क्षेत्रलाई मध्य एसिया त्यहाँ उनीहरूले भनेका छन्, त्यहाँबाट आएका हुन् भनेका छन्। तर धेरै विद्वानले यो कुरा मानेको छैन। अब एकजना मैले अहिले नाउँ बिर्सेँ, एकजना जज भान्ड्रिम हो कि म त्यसो कुन चाहिँले के भनेको छ भने यिनीहरू त यो के अरे याङ्जे रिभर, याङ्जेको मध्यसम्म पनि यो अस्ट्रिकहरू बसेका थिए उहिले। त्यस कारणले जस्तो दक्षिण एसिया यो मध्य एसिया हुँदै त्यहाँसम्म बसेको हुनाले यिनीहरू चाहिँ र यो मङ्गोलहरूको यो भने टिबेटो बर्मन भाषीहरू चाहिँ उनीहरूको इन्टरमिङ्गल भएको हो त्यहाँ त्यो एरियामा भन्ने छ उनीहरूको। यसकारण मलाई जहाँसम्म लाग्छ यो किराँतहरू भनेको जसलाई आर्यहरूले किराँत भने तिनीहरू चाहिँ याङ्जे रिभरबाट यता आएका हुन्। अच्छा, तिनीहरू याङ्जे रिभर बेसिनको सभ्यता जो छ त्यो चाहिँ हान चाइनिजहरूको सभ्यता होइन। विद्वानहरूले के भनेको छ भने हान चाइनिजहरू त पछिबाट आएका भयो, उनीहरूको सभ्यता भने ह्वाङवे रिभरमा हो, याङ्जेमा होइन भनेको छ। अनि यहाँ अब त्यहीँबाट आएका हुनाले यिनीहरूको भाषा पनि अब यो जज भान्ड्रिमले चाहिँ किराँती भाषालाई चाहिँ यो के अरे तिब्बतो बर्मन भित्र नै पारेका छन्। यस कारणले मैले के देखिनँ भने म किराँती होइन भन्ने ठाउँ मैले चाहिँ देखिनँ, भेटिनँ।
छोटकरीमा कुन कुन आधारहरू भेट्नुभयो तपाईँले?
सबभन्दा ठुलो कुरो चाहिँ भाषा अनि यसको यो शारीरिक बनावटी, यसको संस्कृति, यी सबै कुरा हेर्दाखेरि त्यो देखेँ। अब म एउटा यो जसले चाहिँ यो कुराको खण्डन गरेका छन् जीपी सिंह गल्तीमा छ भन्ने कुरा अलिकति म उदाहरण दिन्छु। जीपी सिंहले होइन त्यो रामायण महाभारत कालका किराँतहरू जो छ तिनीहरू चाहिँ माथिबाट आएका होइनन् भनेको छ। यो कुरा उनको स्थापना नै गल्ती छ, उनको धारणा नै गल्ती छ। किनभने उनले के भनेका छन् भने यो हिमाल जो छ, हिमालदेखि दक्षिण चाहिँ टिबेट, अब आउँदा याङ्जेबाट आउँदा टिबेट आउने हो, टिबेटबाट चाहिँ यता पस्ने हो, एउटा यो हिमालको भन्ज्याङहरूबाट मानिसहरू, एउटा चाहिँ तपाईँको यता पूर्व आसामपट्टिबाट हो।
त उनले इस्वी सम्वत सुरु नहोइन्जेलसम्म हिमालको उत्तरपट्टिबाट दक्षिण चाहिँ आएन कुनै जनसङ्ख्या। पछि जे आए इस्वी सम्वतको सुरु भएपछि अलिक पछि आए, तिनीहरूसितै प्राचीन यो किराँतहरूको चाहिँ हेलमेल भएको हो, इन्टरमिङ्गल भएको, त्योभन्दा अगाडि होइन भन्ने उनको तर्क छ। त्यो इतिहाससम्म छैन।
कसरी छैन?
कसरी छैन भने हामीले यो प्रवृत्तिलाई बुझ्नु पर्यो, मानव जातिको प्रवृत्तिलाई। त्यो प्रवृत्ति के हो भने मानिस एकै ठाउँमा बसेको अहिलेसम्म इतिहासै छैन। उहिले त्यो के अरे यो होमोसेपियन्स, होमो इरेक्टस हुँदादेखि नै चारैतिर गएको देखिन्छ। जस्तो के अरे जाभा म्यान भयो, पेकिङ म्यान, यहीँ रामापिथेकसको कुरा छ, नेन्दरथलको कुरा छ, यसरी चारैतिर गइरहे। अब मुख्य कुरो सग्लो मान्छे भएपछि पनि अस्ट्रेलियाले कहिले जनसङ्ख्या पायो, अमेरिकाले कहिले जनसङ्ख्या पायो भन्ने महत्त्वपूर्ण कुरा। एसियामै या अफ्रिकाकै कहीँ मानिस सग्लो भएपछि तिनीहरू एकै ठाउँ बसेनन् भने अब त्यहाँबाट उत्पत्ति भएको मानिस अमेरिकाको इतिहासमा के भनिन्छ भने 20-30 हजार वर्ष पहिले अलास्काको बाटो चाहिँ अमेरिका मान्छे पुगे भनिन्छ। अलास्कालाई कसरी बुझ्नुपर्छ भने त्यो दसौँ हजार के अरे लामो चाहिँ त्यो आइसल्यान्ड छ, अलिअलि होइन। त्यस्तोमा केटा केटीहरूसित आइमाई केटाकेटी ती मानिसहरू के खाँदै कसरी पुगे, त्यो सोचनीय कुरा छ नि। अब अस्ट्रेलियामा कसरी पुगे भने यो हिमालको 2-4 किलोमिटर 10-8 किलोमिटर चाहिँ बाटो छिरेर यहीँ वरतिर टिबेटको मान्छे आएनन् भनेर विश्वास गर्ने ठाउँ छैन।
भनेपछि जीपी सिंहले गलत इतिहास लेखिदिए।
एकदम त्यस विषयमा चाहिँ उनको कुरा इतिहाससम्म छैन। किनभने मानिस त्यति बेला त्यत्रो अमेरिका त्यत्रो दसौँ हजार हिउँै हिउँको बाटो चाहिँ पुग्न सक्ने, अस्ट्रेलिया पुग्न सक्ने, युरोप पुग्न सक्ने, 35,000 वर्ष अगाडि युरोप पुग्ने, साइबेरियामा 32,000 अगाडि पुग्न सक्ने, अमेरिकामा 19,000 वर्ष अगाडि अझ 20-30 हजार बनाएको छ, त्यस्तोमा पुग्न सक्ने। तर त्यो हिमालको अलिक मासतिरबाट 10-8 किलोमिटर हिउँले ओगटेको ठाउँ नागेर अलिक तलतिर र यो राम्रो ठाउँमा जो न्यानो पनि थियो, अब बसोबास योग्य ठाउँ पनि थियो, यो पहाडको दक्षिण, यो हिमालको दक्षिणी काख, त्यहाँ आउनु सकेन भनेर भन्नु इतिहाससम्मत कुरा होइन, मानव प्रवृत्तिको त्यो पनि होइन यो। त्यस कारण उनी गल्ती छन्।
भनेपछि अहिले जुन किराँतीहरूलाई जुन एउटा किराँती भनेर चिनिन्छ, उनीहरू सबैभन्दा बढी चाहिँ चाइनाको सभ्यताबाट झरे अथवा चाइनाबाट झरे भन्न मिल्छ?
अब यस्तो यो धेरै अप्ठ्यारो कुरा सोध्नुमा, जस्तो के भने लुम्बिनीमा, नेपालको लुम्बिनीमा बुद्ध जन्म्यो भन्नु र त्यो त त्यति बेला त्यो चीन बनिएको थियो कि थिएन? वर्तमानको हामीले शब्द प्रयोग गर्दा के गर्ने, वर्तमानको चीनबाट वर्तमानको नेपालको लुम्बिनी भन्न अलिकति शब्द प्रयोग गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। अब त्यति बेला चीन
बनिसकेको थिएन, मतलब चीन।
कसरी बनिएको थियो भने पहिलो राजा जुन भयो त्यो त 2000 बिसीभन्दा 100-150 वर्ष अगाडिको मात्रै हो। के वाङती चिन कि के भन्ने ती राजा, ती भर्खर 200-250 वर्ष बिसीतिर। अब यो सभ्यता भनेको तपाईँको 5-6 हजार 6-7 हजार वर्ष अगाडि। त्यसकारण वर्तमान चिनको भन्ने शब्द हामीले र वर्तमान नेपालको भनेर भन्नु मिल्छ होला जस्तो लाग्छ। जे होस्, अब त्यहाँ ठुला दुईटा सभ्यताहरू भए चिनमा, एउटा चाहिँ ह्वाङहे रिभर बेसिनमा, एउटा याङ्जे रिभर बेसिनमा। याङ्जे रिभर बेसिनबाट जुन चाहिँ चिनियाहरू होइनन्, याङ्जेको अघि पनि मैले भने इतिहासमा, उनीहरूको इतिहासमा के छ भने याङ्जे रिभर बेसिनको जुन मनसुनी रिभर के अरे सिभिलाइजेसन भनिन्छ, त्यो चाहिँ सिभिलाइजेसन चाहिँ हान चिनियाहरूको होइन भन्ने त्यो इतिहास छ। अब त्यहाँ चाहिँ कहाँबाट जनसङ्ख्या भन्दाखेरि अब हुनसक्छ मध्यपूर्वबाट, मध्य एसियाबाटै आयो होला, आउनु चाहिँ त्यतैबाट, र त्यहाँनिर भए। हामीले टुप्पामा हेर्दा त, फेदमा हेर्दा त हामीले सबै मानव जाति एकै ठाउँबाट विकास भएको भन्ने छ। यसैलाई खोज्दै जाँदा हामीहरू पुष्टि तीमाथि हुन्छ होला। अनि त्यहाँबाट आएको यो याङ्जे रिभर बेसिन सभ्यताबाट फैलिएको जाति मध्येको जातिहरू किराँतहरू। अब किराँतको कुरा कसो भने किराँत एउटा जाति भनेर बुझ्नु हुँदैन यसलाई।
भनेपछि किराँतहरू पनि धेरै जाति छन्।
अब आर्यहरूले जसलाई देखेर किराँत भने नि, तिनीहरू एउटा जातिलाई देखेर भनेको होइन। अघि मैले भने जब पूर्व लाग्दाखेरि उनीहरूले यसो मास्तिरपट्टि जति देखे भेटे आसामसम्मै फेरि तिनीहरूलाई चाहिँ उनीहरूले किराँत भने। त्यो त्यहाँ जति जाति देखे तिनीहरूलाई। अब तिनीहरू फैलिएर धेरै तल बङ्गाल तल कसै कसै डेक्कनसम्म भनेको छ, त्यहाँसम्म पनि पछि फैलिएको थियो। अथवा किराँतहरू दुई प्रकारका थिए, खास गरी चाहिँ एउटा पहाडे पहेँला रङका, एउटा चाहिँ समुद्र किनारमा बस्ने कालो रङका, दुई प्रकारको किराँतहरू थिए भन्ने छ। यहाँ एउटा के भने हामी आफूले आफूलाई जसले किराँत हुँ भन्छौँ त्यसले भनेको होइन, उनीहरूले आर्यहरूले जे देखे उनीहरूले त्यही भनेको हो। 9 लाखको उनीहरूले।
अब भनेपछि कोही अब धेरै विद्वानहरू अथवा धेरै चाहिँ मान्छेहरू के पनि भन्ने गरेका छन् भने उनीहरूले त्यस्तो हामीलाई नराम्रो नाम लगाए, हामीलाई अपमानित नाम लगाए, यसमा हामी किन गर्व गर्ने भन्ने कुराहरू आउँछ, यसलाई कसरी बुझ्ने?
यस्तो कुरा छ, त्यो कुरा एकदम ठिक, यस्तो कुरा छ। अब यो कुरा चाहिँ के छ भने त्यसै कारणले म सम्यक ज्ञान होस् भन्छु। भनेको मतलब के भने आर्य सभ्यताले पनि बुझ्नै पर्ने खण्ड त्यो कारणले छ। एउटा कुरा के भने वैदिक साहित्यसम्म चाहिँ ठिक छ, उनीहरूले जे देखे भनेको छ, बिगारेको छैन। तर जब एउटा पौराणिक काल आयो, स्मृतिकाल, के के काल आउँछ नि पछि, त्यसमा चाहिँ बडा गण्डगोल छ। हेर्नुहोस् तपाईँको त्यो आर्यले आर्यलाई चाहिँ अनार्य भनेको छ, शूद्र भनेको छ, म्लेच्छ भनेको छ, के भनेको छ।
भनेपछि आर्यहरू जुन ब्राह्मण क्षेत्री हुने त्यो समय पछि बिग्रेको हो कुरा।
पहिले पहिले चाहिँ त्यस्तो थिएन। जति दिन बित्दै गयो उति जुन पुराणहरूको रचना हुँदै गयो, धर्मशास्त्रको रचना हुँदै गयो, त्यति बेला चाहिँ त्यो चाहिँ एकदम हिस्टोरिकल सेन्स छैन त्यति बेला छैन। जे खालि त्यो गाली गलोज गर्नु गर्नु छ। अब त्यसको पनि कारण छ। आर्यहरू जहिले पनि शुद्ध रक्ततामा बल गर्थे, जोड दिन्थे।
वर्ण व्यवस्था बनाएको किन भन्दाखेरि शुद्ध राख्नुलाई, आफूलाई शुद्ध बनाउनु, आफ्नो जातीय सङ्गठनलाई शुद्ध मजबुत बनाउनुको लागि हो। त्यो कुनै पनि जातिले गर्दछ, शक्तिशाली जाति, ज्ञानी जातिले गर्छ। किनभने उसले अब शुद्ध राख्नुको लागि के गर्यो भने वर्णहरूको विभाजन गर्यो। आर्य, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। यति राम्रो सङ्गठन गर्यो पृथ्वीमा, यति राम्रो सङ्गठन मैले अरू जातिको इतिहास देखेको छैन।
यो राख्ने क्रम चाहिँ जुन महाभारतको मतलब यो जुन साहित्य सिर्जना हुँदै गर्दा राखियो अथवा त्योभन्दा अगाडि?
पहिले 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 धेरै पहिले हो। महाभारत काल भनेको त तपाईँको 200 बिसीदेखि 200-250 एडीसम्मलाई मात्रै मानिन्छ एक्ज्याक्टली। हुन त यहाँ अब कलियुग 3101मा सुरु भयो महाभारत काल, त्यो बेलादेखि भनिन्छ। तर त्यो चाहिँ कालक्रम मिल्दैन मानव जातिको उत्पत्ति र विकासको। त्यस कारणले यो सारा विद्वानहरूले अघि भने नि, महाभारत काल चाहिँ 3100 बिसी मान्ने हो भने तपाईँको यो अहिले 5000 वर्ष अगाडि हुन्छ। 5000 वर्ष अगाडि त मानिस न्युलिथिक एजमा थिए। अनि त्यो कहाँ न्युलिथिक होइन, यो विकास क्रम नमिल्ने हुनाले अहिले भारतीय विद्वानहरूले एसके च्याटर्जी पढ्नुहोस् कि तपाईँ, सबैजसो भारतीय विद्वानहरूले के भने 2000 बिसीदेखि यतै चाहिँ इन्डियामा यिनीहरूले प्रवेश गरे भन्ने चाहिँ सबैजसो विद्वानहरूले भनेको छ। सबैजसो
आर्यहरू 2000 बिसी भन्दा अगाडि प्रवेश गरेको थिएन।
थिएन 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 भन्ने छ। अब यो वैदिक काल कहिले भन्दा 1000 बिसी वरिपरिमा कम्पाइल गरियो भनिन्छ। अनि त्यसपछि अब त्यसपछि यता जति मानिसहरू धेरै फैले, धेरै लेखियो नि, त्यसपछि चाहिँ ठुलो समूह आर्यकुम जो थियो, अनि तिनीहरूले आफ्नै वंशलाई पनि म्लेच्छ भने, अर्कोलाई पनि शूद्र भने, अर्कोलाई पनि के भने, अलि उनीहरू शुद्धाशुद्धिमा धेरै लागे, धेरै कठोर अनुशासन बनाए उनीहरूले, बिहाबारीमा, खानपानमा, उठबसमा, सबै ठाउँमा। जस्तो मनुस्मृति त्यही कारणले भयो। यिनीहरू नि जुन जुन लेखियो नि तिनीहरू हो, त्यति बेला चाहिँ उनीहरूले गरे, त्यति बेला गरे। अच्छा, यो अब किराँतको बारेमा जुन पहिले लेखियो त्यति बेला जे लेखियो के अरे अलिकति असभ्य जाति थिए भने उनीहरूले लेखेको कुरा चाहिँ सही हो, असभ्य थियौँ हामी त्यति बेला भन्ने मलाई पनि लाग्छ।
अनि यो असभ्य जाति भनेर आफूलाई गर्व गरिरहँदा आफ्नो इतिहास चाहिँ आफूले आफूलाई चाहिँ त्यतिखेर ती मान्छेहरूले चाहिँ के भनेर दाबी गर्थे?
होइन, यस्तो नि, यस्तो हो। अब म जस्तो छु अरूले उस्तै कमेन्ट गर्ने हो, त्यो यसमा गर्व गर्ने हीन गर्नेको कुरा होइन, यसमा हीनबोध पनि गर्ने कुरा छैन, गर्व गर्ने कुरा पनि छैन। तर अब आर्यहरू पनि असभ्यै थिए, उनीहरू पनि गाईकै मासु खान्थे, उनीहरू पनि छोरी चेली नै बिहा गर्थे, यम र यमी बिहा गरेको दिदी र दाजु र बहिनी यमराज र यमी बिहा गरेको नहुषले उसको चेलीहरू पितृकन्याहरूसित बिहा गरेको त उनीहरूकोमा पनि छ नि। यस्तो उनीहरूको भित्र पनि थियो। उनीहरूले पनि पछि आएर मात्रै एउटा समाजमा के गर्नुहुने के नहुने अलिकति छुट्याउँदै छुट्याउँदै यो आर्यहरूको मात्रै कुरा होइन।
समाज विकास क्रम भन्नुपर्छ यसलाई त्यसो भने।
मैले एउटा तपाईँको यस्ता पनि बिहाहरू प्रचलनमा थियो भने एउटा आर्टिकल लेखेको छु, अहिले प्रकाशित भएको छैन। मैले यो लेख्ने बेलामा चाहिँ जुन उहरू सामग्रीहरू पढेँ मलाई अचम्म लाग्यो। अब एकजनाले त केसम्म लेखेको छ भने 600 वर्ष अगाडिदेखि मात्रै साइनोपात सुरु भएको हो, त्योभन्दा अगाडि थिएन भन्नेसम्म लेखेको छ, मैले त्यहाँ लेखेको छु। अब तपाईँ म बालीमा गएँ पोहोरको साल। बाली भनेको त अहिले पनि हिन्दूहरूको राज्य हो त्यो, अहिले पनि 95% चाहिँ हिन्दूहरू छन्, अलिकति क्रिस्चियन, अलिकति मुस्लिम, अलिकति बुद्धिस्ट छ त्यहाँनिर, नगण्य नै छ। त्यहाँ 100-150 वर्षसम्म छोरी चेली बिहा गर्थे उनीहरूले। यस कारणले यो बिहा गर्नु नगर्नुमा चाहिँ त्यस्तो
अर्थ राख्दैन,
त्यो सभ्यता र असभ्यता भनेको के भने केलाई सब अब राम्रो चालले खेतीपाती गर्दैन थियो किराँतहरू, अब त्यो नगर्ने खालको किराँतहरू पनि थियो। राम्रो खेती रेशमकै पनि काम गर्थ्यो त्यति बेलाकै किराँतहरू। अब यस्तो के छ भने यहाँ हामीले यहाँ बुझ्नेले अलिकति बुझ्न जान्यौँ कि जस्तो लाग्छ। उनीहरूले देखेको कोही किराँत चाहिँ तपाईँको त्यो के अरे रुखको धुन्द्रमा बस्ने, ओढारमा बस्ने र छालाको लुगा लाउने देखे कसैले, कसैले त्यहाँ पनि सुनको कोदालोले चाहिँ जडीबुटी खन्ने पनि तिनीहरूले देखे। कोही चाहिँ चारपाटे राडी, अब त्यो लेखिएकै छन्, चारपाटे राडी कति राम्रो बुनेर चाहिँ व्यापार गर्ने किराँतीहरू पनि देखे उनीहरूले नै त्यही बेला। अनि त्यो धानको खेती जस्तो गर्ने, रेशमको चाहिँ के अरे कपडा उत्पादन गर्ने किराँतीहरू पनि उनीहरूले देखे त। यो सबै थियो किराँती। तर यसलाई हामीले पछिबाट, त्यही त पछिबाट
नकारात्मक कुराहरूलाई मात्रै बढी प्रचार गरियो मतलब।
अलिकति त्यस्तो गरियो, अलिकति पछिबाट है, यो वेदकालमा होइन त पछिको कालहरूमा आएर चाहिँ एकदम एउटा समूहले अर्को समूहलाई नष्टै पारेर छाड्ने।
हजुर,
जस्तो अघि भने दास दस्यु यो दानव दैत्य, दानवहरू त अब पुष्पक विमान कसले बनायो भन्दाखेरि दानवहरूले, मया दानवहरूले। तपाईँको महाभारतको युद्ध कसरी सुरु भयो थाहा छ? इन्द्रप्रस्थमा पाण्डवहरूले एउटा बिल्डिङ बनायो, महल। अनि त्यो महलमा चाहिँ अब घर बसाइ भन्छौँ नि, त्यस्तै चाहिँ त्यो कौरवहरूलाई बोलायो खानु भनेर। त्यति बेला द्रौपदी माथि झ्यालमा बसेर त्यो कौरवहरूको लस्कर आउने, कौरव भनेको 100 भाइ थिए, उनीहरू आउने बाटोमा झ्यालबाट हेरिरहेको थियो। त्यो बाटो कस्तो थियो भने पानी हो भनेर टेक्यो पानी होइन, पानी होइन भनेर टेक्यो पानी। मया दानवले यस्तो स्फटिको बनाइदिएको थियो। अनि होइन बाबु मात्रै अन्धा हुने, छोराहरू पनि अन्धा क्या भनेछ उसले द्रौपदीले। पछि त्यही रिसले चिरेर दुशासनले गरेको भन्ने छ। त्यस्तो बिल्डिङ बनाउने दानवहरू, बुझ्नु भएन? अब तिनीहरूलाई पछि त्यो गाली गर्ने थोत्रे शब्दको रूपमा चाहिँ दैत्य
त्यत्रो सभ्यहरूलाई पनि असभ्य बनाइदिने, खराब देखाउने, बदनामी गराउने, त्यो प्रचलनै त्यतिखेर त्यस्तो थियो।
बनायो हो। त्यो पछि, पहिले होइन, पहिले जुन वैदिक कालमा होइन, र पछिल्लो कालमा आएर चाहिँ यसरी चाहिँ अब असुर एसिरियाको त्यति सभ्य जाति, अब त्यो उस असुरलाई पनि पछि अर्थ नै बिगार्ने गरी यसको दैत्य दानव असुर भनेर चाहिँ त्यो गरिएको छ। किराँतहरूलाई पल्लो फाल्दामै त्यसको के अरे गलत अर्थ लाग्ने, हेय दृष्टिले हेर्ने किसिमले चाहिँ प्रयोग भएको छ त्यो पछिल्लो कालमा, पछिल्लो। त्यस कारणले मैले यहाँ के भनेको भने किराँतीहरू त्यति बेला राडी पाखी बुन्ने वेदमै लेखिएको छ, त्यस्तो जाति। सुनको
सुन पनि किराँतीहरूले नै पहिलो उत्थान गरे भन्ने।
कुटोले चाहिँ जडीबुटी उनीहरूले लेखेको वैदिक साहित्यमै भएको। सुनको कुटोले पनि तपाईँको जडीबुटीहरू त्यहाँदेखि खन्ने, त्यस्तो जाति पनि ती थियो। रेशमको खेती गर्न जान्ने, तान बुन्न जान्ने, यो कम सभ्यता होइन नि। र धानलाई डोमेस्टिकेसन गर्ने प्लान्टलाई अनि चाहिँ धानलाई आफ्नो के अरे मुख्य खाद्य पदार्थ बनाउने जाति
यो समाज विकास गर्ने क्रममा यी कुराहरू त अत्यन्तै महत्त्वपूर्ण पनि मानिन्छ।
एकदम
इभन अहिले पनि यसको महत्त्वहरू त्यत्तिकै फलाम, सुनको, अघि जुन चाहिँ रेशमको कपडाहरू थियो, अब यी कुराहरू त विशेष गरी किराँतीहरूले नै विकास गर्दै आयो अथवा उनीहरूबाटै यो चाहिँ एउटा विकास क्रम हुँदै अहिलेसम्म पनि यी कुराहरू प्रचलनमा उत्तिकै महत्त्व पनि देखिन्छ। यसले गर्दा अघि हजुरले जुन भन्नुभएको थियो, एउटा एक किसिमको अति हेयको दृष्टिले भन्ने साहित्य लेख्ने, अति विकसितलाई पनि अविकसित बनाउने यी क्रम चाहिँ त्यो पेरिफेरीको अथवा त्यो समयको एउटा समय चक्रको उनै भन्नुपर्छ घटनाक्रमहरू अथवा चाहिँ त्यो बेला ती त्यस्तै चक्रहरू चलिरहन्थ्यो, एउटाले अर्कोलाई आक्षेप लगाउने, अर्कोले अर्कोलाई आक्षेप लगाउने, के कस्तो भन्न मिल्छ?
होइन। यो आर्य प्रवृत्तिमा पछिबाट चाहिँ के हो, अरू संसारको अरू देशमा चाहिँ पनि होइन, ठुलोले सानोलाई हेप्ने चलन त छ, तर के भयो भने आर्यहरू अलिक सभ्य पनि भए, उनीहरू लेख्न पढ्न जान्ने पनि भए, उनीहरूको लिपिहरूको आविष्कार पनि गरे। अब छाप्ने प्रकाशन गर्ने त पछि भयो होला, तर उनीहरूको के अरे भाषामा अलिकति उनीहरूले उ गरे। र त्यसो भएपछि त्यहाँ अघि मैले भने उनीहरूको प्रवृत्तिमा एउटा के थियो भनेदेखि यो चारवटा जुन वर्ण बनाए बडो बुद्धि पुर्यायो भने नि मैले, अहिले जति पनि वैदिक साहित्यहरू, स्मृतिहरू, सूत्रहरू जे छन् नि, यो चार वर्ण बनाएको भए यो सम्भव थिएन। उनीहरूले एउटा समूहलाई जिम्मा लगाए, लेख्ने पढ्ने काम तेरो, यो हाम्रो समूहलाई चाहिँ लेख्ने पढ्ने काम चाहिँ एकजनाले जिम्मा लाएर त्यसलाई ब्राह्मण भनियो। उनीहरूको काम इभन खेती पनि नगर्ने, खालि विद्याकै कुरा गर्ने। यो त अब हजारौँ वर्षसम्मदेखि गरेर आयो नि उनीहरूले। उनीहरूको कामै विद्याको काम गर्ने, ज्ञानको काम गर्ने, ज्ञानको खोजी गर्ने। त्यसो हुँदा त यति म्याच्योर्ड भयो कि उसले अब अर्को जिम्मेदार भनेको क्षेत्री, जसले चाहिँ त्यही क्षेत्रीहरूलाई, त्यो ब्राह्मणहरूलाई भात खुवाउनु पर्ने, रक्षा गर्नुपर्ने, उसले रक्षाको जिम्मा लियो। त्यो हर्ट्सलाई, समूहलाई, त्यो देशलाई, त्यो जातिकै रक्षाको एउटा जिम्मा लियो, यो बलियो बङ्गोको काम। अब अर्को चाहिँ बन्द व्यापार र खेती गरेर खाने एउटा वर्गको सिर्जना गरे उनीहरू। त्यति बेला पहिले त जातिगत रूपमा थिएन, अनि उनीहरूलाई सेवक पनि चाहियो, त्यो चाहिँ शूद्र बनाए, बडो बुद्धि पुऱ्याए। युरोपतिर जाने आर्यहरूले चाहिँ यस्तो बुद्धि उनीहरूले बनाउन सकेन र उनीहरूले चाहिँ बेलैदेखि स्लेभ ट्रेड गरे, बेलैदेखि पक्रिँदै ल्याउँदै जबरजस्ती दास बनाए। तर आर्यहरूले दासको कारखाना बनाए, आफै उत्पादन भइरहने, टाउकै किन दुख्ने, यस्तो कारखाना बनाए। तिनीहरूलाई तिमीहरूले पढ्नु पनि हुँदैन, राम्रो खानु लाउनु घरमा बस्नु पनि हुँदैन, गरगहना पनि तिमीहरूले लाउनु हुँदैन इत्यादि भनेर सबैलाई वञ्चित गराएर यो धर्मको कुरा उता भगवानको इच्छा के के धर्मशास्त्रको कुरा हो भने उनीहरूलाई केही गर्नु नदिकन खालि तिनीहरूलाई दास उत्पादन मात्रै गरिरहे। मैले यो बुद्धिमानी किन हो भनेको त्यो कारण उता अब युरोपतिर जाने तिनै आर्यहरूले चाहिँ के गर्यो भने त्यो बुद्धि पुर्याएन, अनि उनीहरूले जोर जबरजस्तीसित चाहिँ आफूलाई सेवक चाहिने अनि स्लेभ दास बनायो जबरजस्ती।
अब युद्धमा जितेर पक्राउने
त्यही भएर पश्चिमाहरूमा दास प्रथा हिजोअस्तिसम्मै।
थियो।